बैतडीमा स्थानीय उत्पादन दुधको बजारीकरणका लागि डेरी उद्योग सञ्चालनमा ल्याइएको छ। बैतडी सुनरिया गाउँपालिका वडा नम्बर 8 ढोलेमा श्री लालीगुराँस साना किसान कृषि सहकारी संस्थाले डेरी उद्योग स्थापना गरेको हो। ढोले र किमगैरका स्थानीय किसानले उत्पादन गरेको दुध सङ्कलन गरेर डेरीका परिकार बनाउने उद्देश्यले डेरीको स्थापना गरिएको लालीगुराँस साना किसान कृषि सहकारी संस्थाका सचिव पार्वती विकले जानकारी दिइन्। वुमन्स ब्याङ्क र एफसीए को आर्थिक सहयोग तथा साझेदार संस्था सामाजिक चेतना तथा विकास संघ साडा नेपाल र सुर्याना गाउँपालिका वडा नम्बर 8 को आर्थिक सहयोगमा डेरी सञ्चालनमा आएको हो। करिब 7,50,000 लगानीमा डेरी सञ्चालन भएको साडा नेपालका कृषि प्राविधिक दिपेश सिंह धामीले बताएका छन्।
बाट सबै कुराहरूबाट यहाँको अवस्था के छ, यहाँको बजारीकरणको कुराहरू, महिला सशक्तिकरणमा के गर्नुपर्छ भन्ने कुराहरूलाई हेरेर यहाँको आवश्यकता, रिफ्लेक्ट कक्षाबाट आएको आवश्यकतालाई मध्यनजर गर्दै हामीले यसरी यहाँहरूकै समन्वयमा, यहाँहरूको सहयोगमा यो डेरी स्थापना गर्न पाएका छौँ। अब यो स्थापना मात्रै ठुलो कुरा होइन, विशेषतः यहाँको बजारीकरणको समस्या छ। यहाँ चाहिँ जो स्थानीय स्तरमा भैँसीहरू हाम्रो धेरै छ, दुध धेरै उत्पादन हुन्छ, तर उत्पादन भएको दुधले बजार पाइरहेको छैन। धेरैजसो त यहाँ यो यातायातको समस्या छ, त्यसले गर्दाखेरि भएको छैन भन्ने छ। त्यस्तै हाम्रो यहाँ अलिकति रूढिवादी परम्परा नै भन्नुपर्छ, दुधलाई बेच्नुहुन्न भन्ने पनि छ। यहाँ चाहिँ अब घरको दुध अरू अरू ठाउँमा बेच्यो भने कहाँ कहाँ के के हुन्छ भन्ने एक खालको त्यस्तो मनस्थिति पनि छ। तर यसलाई चाहिँ हाम्रो प्रोडक्टलाई, हाम्रो उत्पादन गरेको चिजलाई हामीले बजारीकरण गर्न सक्यौँ भने त्यसले हाम्रो आवश्यकताहरू परिपूर्ति गर्छ। आवश्यकता परिपूर्ति हुँदै गयो भने हामी सशक्तिकरणको बाटोमा पनि जान्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर नै रिफ्लेक्टबाट यहाँहरूले त्यो कुराहरू उठाउनुभयो, यसको समस्या छ, यसरी हामी समाधान गर्न सक्छौँ। त्यसमा चाहिँ त्यो कुराहरू सबैतिर सेयर गर्दाखेरि पालिकाबाट पनि त्यो कुराहरूलाई एक्सेप्ट भयो। वडाबाट झन्डै 1 लाख रुपियाँ छुट्याउनु भएको छ यसैको लागि।
डेरी सञ्चालन भएपछि किसानले उत्पादन गरेको दुध बजारीकरणका लागि सहज भएको कृषक मानमती बोहराले बताइन्। यस्तै सुर्याना गाउँपालिका वडा नम्बर 8 ढोलेमै डेरी सम्बन्धी परिकार बनाउने तालिम सुरु भएको छ। वुमन्स ब्याङ्क र एफसीए को आर्थिक सहयोग तथा साझेदार संस्था सामाजिक चेतना तथा विकास संघ साडा नेपालको आयोजना र वडा नम्बर 8 को कार्यालय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बैतडीको समन्वय तथा सहयोगमा तालिम सुरु भएको आयोजक साडा नेपालका कार्यक्रम संयोजक भूपाल बोहराले बताएका छन्। सहकारी मार्फत कृषि गर्ने महिला कृषकलाई समेत साडा नेपालले आर्थिक सहयोग गरेको कार्यक्रम संयोजक बोहराले बताए। गाउँपालिका अध्यक्ष अमर बहादुर कुँवरले कृषकको आर्थिक अवस्था सुधार गर्नका लागि गाउँपालिका सहयोग गर्न प्रतिबद्धता रहेको बताएका छन्। परम्परागत कोदो, फाफर, कागुनो लगायतका बालीको बजार मूल्य उच्च भएकाले खेती सुरु गर्नुपर्ने अध्यक्ष कुँवरले जोड दिएका थिए। सुनरिया गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भानबहादुर बोहराको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि गाउँपालिका अध्यक्ष अमरबहादुर कुँवर, विशिष्ट अतिथि मन्जु बोहरा महरा, अतिथि एफसीएका कार्यक्रम अधिकृत पूजा लामिछाने, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकराज जोशी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बैतडीका प्रमुख तथा प्रशिक्षक ललित कठायत लगायतका सहभागी रहेका थिए।
गर्ने, रिफ्लेक्टका क्लासहरू सञ्चालन गर्ने, त्यहाँ के कस्ता समस्या छन् त्यो समस्यालाई चाहिँ समाधान त्यही स्थानीय स्तरबाट नै आओस्। माथिबाट त हामीले देखेको कुरा त त्यो नमिल्न सक्छ त विभिन्न कारणले, सामाजिक त्यहाँको सबै परिवेशले गर्दाखेरि। र उद्यमीको लागि त अब हामीले चाहिँ कोअपरेटिभ, स्थानीय तहको कोअपरेटिभ यो सहकारीसँग चाहिँ मिलेर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ, राम्रो देखिएको छ। जुन हामीले चाहिँ पहिला चाहिँ ललितपुरको दक्षिण ललितपुर कोन्जोसम नगरपालिकामा चाहिँ गाउँपालिकामा काम गर्दाखेरि पनि हाम्रो राम्रो त्यहाँबाट रिजल्ट आएको हुनाले त्यसको सिकाइ चाहिँ हामीले अहिलेको सुदूरपश्चिम जिल्लामा चाहिँ हामीले त्यही कुरालाई चाहिँ रेप्लिकेट गर्न खोजेको हो। र यहाँ काम गर्दाखेरि सुर्नया र सिगासमा चाहिँ जब साडा नेपालले काम गर्न थाल्नुभयो त्यसमा चाहिँ स्थानीय तहमा जुन किसिमको सहकार्य र सहयोग पाइएको छ त्यो चाहिँ एकदमै राम्रो छ, प्रशंसनीय छ र यो चाहिँ पछिसम्म जारी रहिरहोस्। किनभने प्रोजेक्ट र त्यो संस्था भनेको एउटा सीमित अवधिको लागि मात्रै हो। यो भनेको यहीँको स्थानीय महिलाहरूको लागि यही स्थानीय महिलाहरू सशक्त हुनु भनेको यहीँको स्थानीय नै सशक्त हुनु, किनभने पुरुष त विशेष गरेर धेरै जसो इन्डिया जानु भएको रहेछ होइन, हेर्दाखेरि चाहिँ समग्र रूपमा, किनभने उहाँहरू पनि त्यही आर्थिक कमी भएर कमाउँछु भनेर नै जानुभएको होला।
दुध कहाँबाट ल्याउने? दुध हाम्रो चाहिँ प्रचलनमा के छ भने यहाँको चाहिँ दुध चाहिँ बजारमा दियो भने भैँसी बिग्रन्छ। अनि तपाईँको चाहिँ भन्ने कुरा छ नि, बजारमा दुध बिक्री गरेर भैँसी बिग्रिँदैन कि भैँसी त कसरी बिग्रिन्छ भने मोबाइलमा टिकटक चलाएर बसिराख्यो भने भैँसी बिग्रिने हो। तपाईँको चाहिँ यो भैँसी दुध बेचेर भैँसी बिग्रिँदैन, दुध बेचे त आम्दानी हुन्छ, आम्दानी भयो भने भैँसीलाई चाहिँ तपाईँको चाहिँ आहार पशु आहार खुवाइन्छ, खुवाउनलाई पैसा हुन्छ, दुधबाट आय आर्जन हुन्छ नि, त्यहीबाट बिग्रिँदैन कि भैँसी। त्यही भएर सम्पूर्णले यस भेगका सम्पूर्णले के छ भने आफ्नो घरमा उत्पादन भएको दुधहरू चाहिँ डेरीमा ल्याइ यसरी डेरीको चाहिँ उत्पादन हाम्रो चाहिँ खोया भयो, मिठाई भयो, विभिन्न दुधहरू उत्पादन हुन्छ र आय आर्जन वृद्धि हुन्छ। हजुरको चाहिँ एक लिटरको 70 रुपियाँ छ। 70 रुपियाँ भनेको हाम्रो बिहानको दुध हामीले यहाँ दुग्ध डेरीमा ल्यायो भने साँझको चाहिँ हाम्रो घरमा चाहिँ आफ्नो छाई मही खानालाई भइहाल्छ। त्यही भएर चाहिँ सम्पूर्णले के सहयोग गरिदिनु पऱ्यो भने यो दुध चाहिँ भैँसी बिग्रन्छ भन्ने कुरालाई मनस्थितिलाई हटाएर भैँसी त बिग्रिने भनेको त खालि बसेर टिकटक चलाएर अनि अरूसित गफ गरेर भैँसी बिग्रिने, काम गरेपछि भैँसी बिग्रिँदैन, दुध बिक्री भयो भने आय आर्जन हुन्छ झन्, त्यो हुन्छ। दोस्रो कुरा चाहिँ के छ भने हामीले यस्ता
गर्ने रिफ्लेक्टका क्लासहरू सञ्चालन गर्ने, त्यहाँ के कस्ता समस्या छन् त्यो समस्यालाई चाहिँ समाधान त्यही स्थानीय स्तरबाट नै आओस्, माथिबाट त हामीले देखेको कुरा त त्यो नमिल्न सक्छ त विभिन्न कारणले, सामाजिक त्यहाँको सबै परिवेशले गर्दाखेरि। र उद्यमीको लागि त अब हामीले चाहिँ कोअपरेटिभ, स्थानीय तहको कोअपरेटिभ यो सहकारीसँग चाहिँ मिलेर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ, राम्रो देखिएको छ। जुन हामीले चाहिँ पहिला चाहिँ ललितपुरको दक्षिण ललितपुर कोन्जोसम नगरपालिकामा चाहिँ गाउँपालिकामा काम गर्दाखेरि पनि हाम्रो राम्रो त्यहाँबाट रिजल्ट आएको हुनाले त्यसको सिकाइ चाहिँ हामीले अहिलेको सुदूरपश्चिम जिल्लामा चाहिँ हामीले त्यही कुरालाई चाहिँ रेप्लिकेट गर्न खोजेको हो। र यहाँ काम गर्दाखेरि सुर्नया र सिगासमा चाहिँ जब साडा नेपालले काम गर्न थाल्नुभयो त्यसमा चाहिँ स्थानीय तहमा जुन किसिमको सहकार्य र सहयोग पाइएको छ त्यो चाहिँ एकदमै राम्रो छ, प्रशंसनीय छ र यो चाहिँ पछिसम्म जारी रहिरहोस्, किनभने प्रोजेक्ट र त्यो संस्था भनेको एउटा सीमित अवधिको लागि मात्रै हो। यो भनेको यहीँको स्थानीय महिलाहरूको लागि, यही स्थानीय महिलाहरू सशक्त हुनु भनेको यहीँको स्थानीय नै सशक्त हुनु, किनभने पुरुष त विशेष गरेर धेरै जसो इन्डिया जानु भएको रहेछ होइन, हेर्दाखेरि चाहिँ समग्र रूपमा, किनभने उहाँहरू पनि त्यही आर्थिक कमी भएर कमाउँछु भनेर नै जानुभएको होला। सो यही नै तपाईँहरूका विभिन्न अवसर छन् भने यही चाहिँ किन न।
बाट सबै कुराहरूबाट यहाँको अवस्था के छ, यहाँको बजारीकरणको कुराहरू, महिला सशक्तिकरणमा के गर्नुपर्छ भन्ने कुराहरूलाई हेरेर यहाँको आवश्यकता रिफ्लेक्ट कक्षाबाट आएको आवश्यकतालाई मध्यनजर गर्दै हामीले यसरी यहाँहरूकै समन्वयमा, यहाँहरूको सहयोगमा यो डेरी स्थापना गर्न पाएका छौँ। अब यो स्थापना मात्रै ठुलो कुरा होइन, विशेषतः यहाँको बजारीकरणको समस्या छ। यहाँ चाहिँ जो स्थानीय स्तरमा भैँसीहरू हाम्रो धेरै छ, दुध धेरै उत्पादन हुन्छ, तर उत्पादन भएको दुधले बजार पाइरहेको छैन। धेरैजसो त यहाँ यो यातायातको समस्या छ, त्यसले गर्दाखेरि भएको छैन भन्ने छ। त्यस्तै हाम्रो यहाँ अलिकति रूढिवादी परम्परा नै भन्नुपर्छ, दुधलाई बेच्नुहुन्न भन्ने पनि छ। यहाँ चाहिँ अब घरको दुध अरू अरू ठाउँमा बेच्यो भने कहाँ कहाँ के के हुन्छ भन्ने एक खालको त्यस्तो मनस्थिति पनि छ। तर यसलाई चाहिँ हाम्रो प्रोडक्टलाई, हाम्रो उत्पादन गरेको चिजलाई हामीले बजारीकरण गर्न सक्यौँ भने त्यसले हाम्रो आवश्यकताहरू परिपूर्ति गर्छ। आवश्यकता परिपूर्ति हुँदै गयो भने हामी सशक्तिकरणको बाटोमा पनि जान्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर नै रिफ्लेक्टबाट यहाँहरूले त्यो कुराहरू उठाउनु भयो, यसको समस्या छ, यसरी हामी समाधान गर्न सक्छौँ। त्यसमा चाहिँ त्यो कुराहरू सबैतिर सेयर गर्दाखेरि पालिकाबाट पनि त्यो कुराहरूलाई एक्सेप्ट भयो। वडाबाट झन्डै 1 लाख रुपियाँ छुट्याउनु भएको छ यसैको लागि। त्यस्तै अब खाद्य प्रविधिबाट हाम्रो सर आउनु भएको छ, उहाँसँग पनि।
हामीलाई के दिया छैन भगवान्ले, सबै दिया छ। हामी एकअर्काका पीडा बुझ्ने, एकअर्काका समस्या देख्न सक्ने, आफ्ना पीडा के हुन् त्यो बुझ्न सक्ने मानव प्राणी भनेको सबभन्दा उत्कृष्ट प्राणी हो। अब यस्तो प्राणीले असन्तुष्टि व्यक्त गर्दै गर्यो, आज एउटा असन्तुष्टि, भोलि अर्को के अरे असन्तुष्टि व्यक्त गर्दै गऱ्यो भने त्यसले शान्ति कायम हुन सक्दैन। त्यसैले अरू क्षेत्रमा, अरू भूगोलमा, अरू समुदायमा, अरू वर्गमा के अरे ती पैदा भएका असन्तुष्टिलाई समेत सन्तुष्टिमा परिणत गर्ने गरी तपाईँ हामीहरूले पहल गर्नुपर्छ। र मलाई लाग्छ योग शिविरको पनि आवश्यकता छ। हामी औषधि धेरै, अङ्ग्रेजी औषधि धेरै प्रयोग गरिरहेछौँ र यो आयुर्वेदिक औषधि अहिले छोडिरहेछौँ र।
र त्यसका कारणले पनि हिजोको यहाँको कटुस अनि यहाँको गानुनो, यहाँको सतुवा प्रयोग नगरिकन अन्तैबाट कति 500 mg 1000 mg को गोली खाने त्यस्तै किसिमको इन्जेक्सनहरू प्रयोग गर्ने खालको बानी परेको हुनाले यो कुराहरूलाई पनि निषेध गर्ने गरी अब त्यो योगको समेत योग शिविर समेत सञ्चालन गर्ने गरी हामी पालिकाबाट अब केही दिनपछि प्रयत्न गर्छौँ। त्यसमा पनि यहाँहरूको ठुलो सहभागिता रहनेछ, सहयोगको हामीले अपेक्षा गरेका छौँ।
अनि तपाईँको चाहिँ भन्ने कुरा छ नि, बजारमा दुध बिक्री गरेर भैँसी बिग्रिँदैन होइन कि भैँसी त कसरी बिग्रिन्छ भने मोबाइलमा टिकटक चलाएर बसिराख्यो भने भैँसी बिग्रिने हो। तपाईँको चाहिँ यो भैँसी दुध बेचेर भैँसी बिग्रिँदैन, दुध बेचे त आम्दानी हुन्छ, आम्दानी भयो भने भैँसीलाई चाहिँ तपाईँको चाहिँ आहार पशु आहार खुवाइन्छ, खुवाउनलाई पैसा हुन्छ, दुधबाट आय आर्जन हुन्छ नि, त्यहीबाट बिग्रिँदैन कि भैँसी। त्यही भएर सम्पूर्णले यस भेगका सम्पूर्णले के छ भने आफ्नो घरमा उत्पादन भएको दुधहरू चाहिँ डेरीमा ल्याइ यसै डेरीको चाहिँ उत्पादन हाम्रो चाहिँ खोया भयो, मिठाई भयो, विभिन्न दुधहरू उत्पादन हुन्छ र आय आर्जन वृद्धि हुन्छ। हजुरको चाहिँ एक लिटरको 70 रुपियाँ छ। 70 रुपियाँ भनेको हाम्रो बिहानको दुध हामीले यहाँ दुग्ध डेरीमा ल्यायो भने साँझको चाहिँ हाम्रो घरमा चाहिँ आफ्नो छाई मही खानलाई भइहाल्छ। त्यही भएर चाहिँ सम्पूर्णले के सहयोग गरिदिनु पऱ्यो भने यो दुध चाहिँ भैँसी बिग्रन्छ भन्ने कुरालाई मनस्थितिलाई हटाएर भैँसी त बिग्रिने भनेको त खाली बसेर टिकटक चलाएर अनि अरूसित गफ गरेर भैँसी बिग्रिने, काम गरेपछि भैँसी बिग्रिँदैन, दुध बिक्री भयो भने आय आर्जन हुन्छ झन् त्यो हुन्छ। दोस्रो कुरा चाहिँ के छ भने हामीले यस्ता।